यो कार्यक्रम छोटो भए पनि मन्त्रीज्यूको उपस्थितिको कारण अलिकति औपचारिक गर्नलाई हामी गइरहेका छौँ। त्यसकारण यो अन्तर्क्रिया सुरक्षित वैदेशिक रोजगार, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित गरौँ। सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हामी सबैको साझा सरोकार भन्ने पौरखी नेपालले एउटा नारा बोकेर हिँडिरहेको छ। यो 16 वर्ष भइसक्यो, तैपनि हामीले यो नारा चाहिँ यथावत नै अझै जारी गरिरहनु परेको अवस्था भएको कारणले फेरि विशेष त वैदेशिक रोजगार समग्रमा युवाहरूको सरोकारको विषय पनि हो। तरै पनि पौरखी नेपालले महिलाको विषय बोकेर हिँडिरहेको भएको हुनाले हामीले आज हाम्रो महिला बालबालिका वृद्ध नागरिक मन्त्रालयका मन्त्रीज्यू खममाया थापाज्यूलाई हामीले अनुरोध गरी यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन पौरखी नेपालको अध्यक्ष मन्जु गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन गरिदिनु हुन माननीय मन्त्रीज्यू खममाया थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। काम गर्छौँ र 77 जिल्लाको वैदेशिक रोजगारमा संलग्न युवाहरूसँग हामी काम गरिरहेको पनि यहाँलाई नम्र निवेदन गर्न चाहन्छु। यसै गरिकन अब चाहिँ आसन ग्रहणको कार्यक्रमलाई म काभ्रेसरीका अध्यक्षज्यूलाई पनि।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय ध्यानाकर्षण सम्बन्धमा। माननीय मन्त्रीज्यू, विश्व भूमण्डलीकरण र खुल्ला बजार अर्थतन्त्रको प्रभावसँगै वैदेशिक रोजगारको दायरा फराकिलो हुँदै गएको छ। विकसित मुलुकहरू अमेरिका, बेलायत, जापान नागरिकहरू पनि श्रम गर्न विदेश जाने गरेका छन्। यसकारण नेपालबाट अन्य मुलुकमा रोजगारीका लागि जानु अनौठो होइन, तर वैदेशिक रोजगारको क्षेत्रमा भएका समस्या चुनौतीको दीर्घकालीन समाधान आवश्यक पहल र कदमी पुगेको छैन। पौरखी नेपाल 2060मा वैदेशिक रोजगारमा संलग्न भई स्वदेश फर्केका महिलाहरूको अथक प्रयासबाट कामदारहरूको अधिकारका निम्ति स्थापित संस्था हो र संस्था स्थापना कालदेखि हालसम्मको अनुभवले भन्छ, वैदेशिक रोजगारमा संलग्न महिला कामदारको योगदानको कदर र मूल्याङ्कन राज्य र समाजले गरेको छैन। वैदेशिक रोजगारमा महिला स्वयं सहभागी हुँदा महिलाले नै भोग्ने आर्थिक, सामाजिक, मानसिक तथा पारिवारिक जिम्मेवारीको पीडा विकराल छ। पुरुषहरू वैदेशिक रोजगारमा संलग्न हुँदा समेत सबै कुराको भार र जिम्मेवारी महिलाले नै भोग्नु परेको छ। वैदेशिक रोजगार दीर्घकालीन पेसा होइन, यो निश्चित अवधिको लागि मात्र हो। यसरी अल्पकालीन रूपमा वैदेशिक रोजगारमा संलग्न नेपाली कामदारहरूको समस्या दिनानुदिन फरक फरक रूपले बढ्दै गएको छ। वैदेशिक रोजगारको क्रममा हुने ठगी, बेचबिखन, ओसार पसार जस्ता जोखिमता पनि बढ्दो पाइन्छ भने महिला कामदारले निश्चित अभिलेख राज्यसँग नभएको अवस्था छ।